बार्बिक्यू बनाउन गइरहेको छु। आज ओपन कटेज बार्बिक्यू हो। आज हामी ग्रिल आगोमा फायर ओभर काठ। अब तपाईँहरूलाई चिकन लेग पिसको बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ। यसलाई चाहिँ त्यति धेरै टाढा गर्छ अनि झ्याउ गर्नु नजिक गर्नु हुने देखाउनु पऱ्यो। ल अब यसलाई चाहिने सामानहरू, यसलाई हामी यहाँ यो लेग पिस हो, यसलाई चाहिँ हामीले चिरा चिरा गर्छौँ। चिरा पुरा चिरा गर्ने होइन, यसलाई पुरै चिरा गर्दाखेरि पछि हामीले बार्बिक्यू गर्दा पुरै मासुहरू फट्ने हुन्छ। यसलाई चाहिँ थोरै थोरै, जब कि तेल मसला र नुन भित्र पसोस्। यसलाई हामीले विथ स्किन बार्बिक्यू गर्न गइरहेका छौँ। स्किन चाहिँ विथ स्किन गर्दाखेरि यसमा हामीले बार्बिक्यू गर्दाखेरि यसले हामीलाई भित्रको मासुहरू डढ्न पाउँदैन र यसले छाला मात्रै डढ्ने, स्किन मात्रै डढ्ने हुँदाखेरि हामीले विथ स्किन चाहिँ बार्बिक्यू गर्छौँ। यसलाई हामीले काटिसकेको छ, यसलाई यहाँ राख्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई मैले यहाँ के के चाहिन्छ यसको लागि देखाउन गइरहेको छु। लसुन अदुवाको पेस्ट, जिजी पेस्ट, लसुन अदुवाको पेस्ट एक कटौरी, तेल एक कटौरी, रिफाइन तेल, कुनै पनि तेल युज गर्दा हुन्छ। नुन आवश्यकता अनुसार, नुन तपाईँलाई जुन टेस्ट मन पराउनुहुन्छ त्यो अनुसार आवश्यकता अनुसार। यसमा मैले 2 चम्ची युज गरेँ। यसमा पिरोलाई खुर्सानी धुलो युज गर्दैनौँ। पिरोको लागि हामी फ्लेक्स, चिल्ली फ्लेक्स अथवा खुर्सानीलाई, सुकेको खुर्सानीलाई पिसेको चिल्ली फ्लेक्स। यसमा तपाईँको इच्छा अनुसार, यसमा मैले धेरै पिरो राखिनँ, जबकि मलाई धेरै पिरो मन पर्दैन, त्यसैले मैले आफ्नो इच्छा अनुसार यो राखेँ। अब यो रोजमेरी हो, रोजमेरी धेरै राम्रो छ। रोजमेरीको हर्ब्स हो यो, यसमा पनि थोरै राख्न सक्छौँ। स्पेसली यो बजारमा सबै चिज उपलब्ध छ। मरिचको धुलो क्र्यास गर्छौँ। प्राय साथीहरूले हाम्रो मासु किन साह्रो भयो भन्छ, यसको मेन कारण हो मासु मेरिनेट गर्दाखेरि अथवा चिकन मेरिनेट गर्दाखेरि पहिल्यै यसमा अमिलो कागती या चाहिँ भेनेगर हाल्ने गर्छ, त्यसैले चिकन चाहिँ साह्रो हुन्छ। अब यसमा तपाईँहरूले कहिले पनि कागती र भेनेगर पहिल्यै मेरिनेट नगर्नु। मेरिनेट गर्ने नै भए जब बार्बिक्यू अथवा फायर ओभनमा हामी राख्छौँ, ग्रिल गर्न जान्छौँ, त्यतिखेर मात्रै राख्न सक्नुहुन्छ। हस्, अब यसलाई हामी राम्रोसँग मल्छौँ। यसमा तपाईँहरूले अरू मसाला पनि राख्न सकिन्छ, जस्तै जिरा पाउडर, जिरा पाउडर लिएर आऊ त, जिरा पाउडर और बेसार। यसमा थोरै स्पाइसी बनाउन गइरहेको छु म।
हेर्नुहुन्छ हाम्रो मासुको पिस।
नजिक आउनु। यसमा एक चम्चा जिराको धुलो। हामीले यो मासु जम्मा जम्मी 2 किलो लिएको छौँ र बेसार थोरै मात्र, थोरै मात्र बेसारको धुलो कलरको रूपमा युज गर्छौँ। हजुर, अब हाम्रो मेरिनेट लगभग पुरा भइसकेको छ।
राम्रो। यो पुरै चिर्नु हुँदैन, पुरै चिर्यो भने के हुन्छ, सबै बारबेक्यू गर्ने बेला यो सबै रडमा टाँसियो। यसमा थोरै पानी, 2 चम्ची जति पानी राखेर यसलाई मसलाहरू राखेर यहाँ यसरी राख्न सक्छौँ। यसलाई ससको रूपमा युज गर्न सक्छौँ पछि। कमसेकम 100 ग्राम जति पानी, 2 किलो चिकनमा 100 ग्राम पानी। बराबर लगाएर अहिलेलाई भएको छ। अब यसलाई कमसेकम कम्तीमा नि 2 घन्टा म्यारिनेट गरेर छोपेर बक्समा फ्रिजमा राख्नुपर्छ, नर्मल फ्रिजमा कमसेकम 2 घन्टा। हस् त, पछि बारबेक्यू चिकनलाई बारबेक्यू गर्न गइरहेछौँ। यहाँ अलरेडी आगो भइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा धेरै ठुलो आगो गराउनु मिल्दैन, किनकि यसमा ससहरूलाई यसो छर्किदिने माथिबाट, ताकि ससहरू अझै पनि भित्र जान सकियोस्। यताबाट आउने। अब हामीले यसरी राख्न सक्छौँ चिकन लेग बारबेक्यू। यसरी राख्न सक्छौँ। Yes, thank you. अनि हो त्यो एउटा दुईवटा डन्डीले यो चाहिँ पानी
फर्काउनु हुन्छ नि त यसले।
यहाँ चाहिँ यहाँ हामी अलिक सानो ऱ्याक भएको कारणले यसलाई सपोर्ट दिइरहेको छौँ, जबकि भुइँमा नगिरियोस्। ल ठिक छ, सबै चिकनहरू ग्रिलमा राखौँ। हजुर। तपाईँहरूलाई स्वागत छ, तपाईँहरू यहाँ जोइन गर्न सक्नुहुन्छ, मासु चिकन बारबेक्यू अर्डर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरू स्वादिष्ट चिकन खान सकियोस्। यहाँ हाम्रो सस छ, यो ससलाई हामी पछि यसैको सस बनाएर यसलाई चाहिँ युज गर्न सक्छौँ। अब केही समयपछि अब हामी यतिकै राख्छौँ 10-15 मिनट। अहिलेलाई हामी यतिकै राख्छौँ, बारबेक्यू हुन दिनुहोस्। यसलाई अब हामी टर्न गर्छौँ। एकैछिन।
ओ तिमीहरू हट्द, तिमीहरू हट्न, भित्र गएर हेर, जाऊ पुरा काम ल, सब हेर ल, ल गर्ने ल। ल 1 2 3 गो। अङ्कल एकछिन नबोल्नु है, यो हट्छ फर्काएको बेला गीत आइरहेछ।
स्मुथ, एकदमै कलर राम्रो आइरहेको छ। भइसकेको छैन, जुन जुन भएको छ त्यसलाई टर्निङ गर्ने हो, जुन जुन भएको छैन त्यसलाई सेम पोइन्टमा राख्ने। नेपालमा एकदमै स्पाइसी तेल युज गर्ने गर्छ, कृपया ध्यान दिनु होला। तेल र मसला राख्दैमा सबै चिज मिठो हुन्छ भन्ने छैन। यसमा पकाउने तरिका, मेरिनेट गर्ने तरिका सबैहरू यसमा ध्यान दिनुपर्छ। जब सबै कुरालाई ध्यान दिइन्छ पकाउने कुरामा, तब कुनै पनि खानेकुराहरू एकदम डेलिसियस मिठो हुन्छ। अब जब हामी टर्न गर्छौँ मासुलाई, जब चिकन लेगलाई हामी टर्न गर्छौँ तब हामी यसलाई कभर गर्छौँ फोइल पेपरले। जब म मासु चिकन गर्छौँ यसलाई फोइल पेपरले कभर गर्छौँ। फोइल पेपरले कभर गर्छौँ। टर्न गर्नुभन्दा पहिला यसलाई कभर गर्न जरुरी छैन, ताकि बार्बाक्यूमा यसलाई छोप्न अनिवार्य छ। बार्बाक्यू भनेको स्मोकी हुनुपर्छ। अब हेर्न सक्नुहुन्छ 10-15 मिनटपछि अब यसलाई फर्काउनु पर्ने हुन्छ।
यो पुरा चिल्लो जति झरिसक्यो।
निकालिदिउँ। अरू पनि आएर के फरक पर्छ त यहाँ हेर्ने त।
डढेको चाहिँ दाइको बाउ।
मम्मी निकालिदिउँ।
ल हेर्न सक्नुहुन्छ राम्रोसँग हुँदैछ, कति धेरै राम्रो भइरहेछ कि। यसरी अब हामीले यसमा दुवैपट्टि ग्रिल हुँदैछ। यसमा 100मा 100% पाकिसकेको छैन, ताकि यो भइराखेको छ। यसमा हामीमा जुन सस छ, तेल र मसलाको सस, यसलाई चाहिँ यहाँबाट राख्नुपर्ने हुन्छ बिचबिचमा।
के हुन्छ?
आजको special open cottage chicken barbecue तपाईहरुलाई बनाउन बनाउँदैछु। कृपया यसमा तपाईहरुले मेरो रेसिपीलाई मन पराउनुहुन्छ भने लाइक र सब्स्क्राइब अथवा गर्न चाहिँ नभुलिदिनु होला। तपाईलाई अरू रेसिपीको बारेमा पनि जानकारी गराउँदै गर्छु, तबसम्म हेर्दै गर्नुहोला अन्त्यसम्ममा। म स्पेसल्ली होममेड प्रोफेसनल कुक हो। तपाईहरुको लागि कुनै सर्भिस चाहिन्छ भने कृपया मलाई लाइक, सर्भिस र सब्स्क्राइब गर्न भन्न नभुल्नुहोला प्लिज। अब हामीले फेरि यसलाई कभर गर्छौँ ताकि चिकन राम्रोसँग पाकियोस्।
यसलाई रोज यस्तो दाब्दैन केही।
स्टिल पाकिरहेको छ। यसलाई कमसेकम आधा घन्टा लाग्छ, 30 मिनट पकाउनको लागि। टोटल यसको रेडी गर्न कमसेकम 2 घन्टा म्यारिनेट प्लस बार्बेक्यू गर्न 30 मिनट, 2 घन्टा 30 मिनट त्यसको ल मेरो फिक्स समय हो। हेर्न सक्नुहुन्छ यहाँ पाकिरहेको छ। जति पाक्दै गयो यसलाई छोपौँ।
भाइ, 95% तयार भइसकेको छ। अब यसमा भएको सब ससहरू हामी हालेर माथिबाट राखेर अझै यसलाई ससी बनाउन हेर्न सक्नुहुन्छ। यो सस हो, यो कुनै तेल होइन, यसमा धेरै तेल छैन। यसमा जुन मासु मेरिनेट गरेको थियो त्यसैको सस हो।
तिमीहरू जा आफ्नो घरमा प्लेट ल्याए जा।
राम्रो खालको प्लेट ल्याउनु छोरी, आफ्नो प्लेट लिएर मैले अर्को प्लेट लिएर अर्को प्लेट, नाइस प्लेट हो, बिचक प्लेट।
जा तिम्रो घरमा एउटा थाल लिएर आयो कि दिन्छ। बाबु कसैको दिन्न मलाई चाहिँ मान्छ हेर्नु त। मान्छे मलाई ल्याएर यसको दिएको थियो आमा मलाई।
मलाई त दिन्थे र दिदीले।
कसरी भाग्यो कि होइन यो?
आन्टी।
त्यो होइन क्या, राम्रो प्लेट के उता भित्र।
हिजो अस्ति रोटी किनभने खरारी आज रोटी बनाइदिने।
मलाई धेरै पसिना आइसकेको छ। म हार्डवर्कमा म खुसी हुने मान्छे। कृपया
ओहो, त्यहाँ भिडियो खिच्दै हो।
That's nice यार। ल, फर्स्ट अफ अल मेरो यो चिकन लेग तयार भइसकेको छ।
बाबु
तपाईँहरूले हेरिदिएकोमा धन्यवाद। सब्सक्राइब र लाइक गरिदिनु होला, धेरैभन्दा धेरै subscribe र लाइक गरिदिनु होला, comment पनि गरिदिनु होला प्लिज।
And comment also, share, like.
खिचाइन मैले थालमा दिएको यस्तो देखाएको हुन्छ।
यता ध्यान। फर्स्ट ट्राई चाहिँ म खाँदैछु है।
छोरीलाई कति पेज लिएर ल,
यसो समाएर खान थाल्नु,
like, comment, share and subscribe गरिदिनु होला।
done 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 ल।
फेरि खान थाल्न समातेर।
यता देखाउन।